सरकारले महत्वका आधारमा विकास आयोजनाको प्राथमिकीकरण गर्दै आएको भनेको छ। जबकि यसरी प्राथमिकीकरण गर्दा आयोजनाको प्रतिफललाई भने पटक्कै ध्यान दिएको देखिन्न। पहिलो प्राथमिकता प्राप्त आयोजना जो पि-वन भनेर चिनिन्छन्, त्यसमा राखिएका कार्यक्रमकै बजेट कर्मचारीको तलब भत्तामा खर्च गरेर सिध्याइएको पाइएको छ।
सरकारले आर्थिक वर्ष 2074-75 मा अस्पताल निर्माण सुधार तथा व्यवस्थापन सूचना प्रणाली कार्यक्रमका लागि 1 अर्ब 50 करोड 42 लाख रुपियाँ छुट्याएको थियो। पहिलो पि-वन अर्थात् प्राथमिकता प्राप्त आयोजनामा राखिएको यो कार्यक्रमको रकम तोकिएको काममा खर्च गरिएन। कर्मचारीको तलब भत्ता र विपन्न नागरिकसँग अन्तर्क्रियाका नाममा सकियो। यो कार्यक्रम अहिले पनि जारी छ। त्यस्तै कृषि मन्त्रालय अन्तर्गत नेपाल कृषि विकास कार्यक्रमका लागि छुट्याइएको 26 करोड 46 लाख रुपियाँ पनि कर्मचारीको तलब भत्ता र तोकिएको शीर्षकको साटो कर्मचारीको स्वार्थ अनुकूल जलवायु सम्बन्धी कार्यक्रमका नाममा खर्च गरिएको छ। त्यसैगरी पहिलो प्राथमिकता प्राप्त आयोजनाकै रूपमा रहेको महिला विकास कार्यक्रमको 6 करोड 64 लाख रुपियाँ पनि कर्मचारीको तलब भत्ता, घर भाडा र इन्धनमा खर्च गरेर सकिएको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले समेत यसलाई आपत्तिजनक मानेको छ।
आधारभूत रूपमै जुन ढङ्गले तपाईँले परियोजना र कार्यक्रम भनेर छुट्याउनुहुन्छ त्यो छुट्याउने प्रक्रिया पनि गलत छ। त्यो जुन ढङ्गले तपाईँले चाहिँ आयोजना परियोजना चाहिँ त्यो छनौट गर्नुहुन्छ त्यसको प्रक्रिया पनि गलत छ। त्यसो भएर पनि तपाईँको कार्य सम्पादनमा कार्यक्षमतामा आधारित बजेट प्रणाली गराउनुपर्छ। त्यसो भएपछि मात्रै के हुन्छ भन्नुहुन्छ भने तपाईँले गर्ने विनियोजन गर्ने रकम र अनि तपाईँले जहाँ जहाँ खर्च गर्नुहुन्छ त्यसले दिने प्रतिफलको बिचमा तारतम्यता कायम गर्न सकिन्छ।
साना रकमका क्रियाकलापका लागि समेत कार्यक्रम बनाउने र त्यसलाई प्राथमिकता प्राप्त आयोजनाका नाममा राखेर जथाभावी खर्च गर्ने प्रवृत्ति बढेको छ। सबैजसो मन्त्रालयमा कार्यक्रम र नीतिबीच कुनै सम्बन्ध देखिँदैन। नीति, संस्थागत संरचना, लागत, क्रियाकलाप र आधारबिनै कार्यक्रम बनाई जथाभावी खर्च गर्ने प्रवृत्तिले प्रतिफल शून्य जस्तै छ।
तोकिएको ठाउँमा तोकिएकै बजेट खर्च होस् भनेर नै सरकारले अहिले प्रधानमन्त्री र मन्त्रीको बिचमा करार, मन्त्री र सचिवको बिचमा करार भएको छ। कर्मचारीको सरुवा पनि आर्थिक वर्षको हिसाबले गरिन्छ ताकि त्यो आर्थिक वर्षभरिमा त्यो कर्मचारीले आफूले प्रक्षेपण गरेकै क्षेत्रमा खर्च गर्न सकोस् भनेर कर्मचारीले त्यही क्षेत्रमा तालिम दिन्छ ताकि उसले विशेषज्ञता हासिल गरेर त्यो क्षेत्रमा खर्च गर्न सकोस् भनेर कर्मचारीलाई तकमा पुरस्कार दिन्छ, त्यो क्षेत्रमा राम्रो काम गरेको छ उत्प्रेरित गर्नुपर्छ भनेर नै हो। यसर्थ त्यो सूचना र सामग्री प्राप्त भएको व्यक्तिले एक ठाउँमा तोकिएको रकम अर्को शीर्षकमा खर्च गर्नु कुनै पनि किसिमले वाञ्छनीय हुँदैन।
अहिले सरकारका 90% कार्यक्रम पहिलो प्राथमिकता प्राप्त आयोजनाको सूचीमा छन्। यसमा पुनर्विचार वा आधारयुक्त तवरमा मात्र बजेट खर्च नगर्ने हो भने उपलब्धिको साटो सरकारी लगानी बालुवामा पानी मात्रै हुनेछ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।